हामीले भातलाई एकदमै बदनाम गरेका छौँ कि भात खायौँ भने पेट लाग्छ, भात खायौँ भने मधुमेह हुन्छ, मधुमेह लागेको व्यक्तिहरूले त भात खानै हुँदैन। के यो यथार्थ हो त? आज म तपाईहरूलाई भातको वास्तविक फाइदाको बारेमा चर्चा गर्दैछु, साथै कति मात्रामा कस्तो व्यक्तिले भात खाँदा राम्रो हुन्छ त। नमस्कार, म तपाईहरूको फिजिसियन डाक्टर विवेक प्रभात शाह। यदि हामीले सही मात्रामा भातको सेवन गर्यौँ भने यसले हाम्रो स्वास्थ्यलाई राम्रो गर्छ। किन भन्दा भात पचाउनलाई एकदमै सजिलो छ, यसले हामीलाई पर्याप्त मात्रामा हाइड्रेट पनि गर्छ, शरीरको विकासको लागि साथै मस्तिष्कको विकासको लागि एकदमै राम्रो हो। बच्चालाई भातको जरुरी छ, वृद्धहरूलाई पनि भातको एकदमै जरुरी छ। भातमा कार्बोहाइड्रेट पर्याप्त मात्रामा भएकोले गर्दा यसले तुरुन्तै तागत दिन्छ। यसमा भाइटामिन बी पनि हुन्छ, यसमा थोरै मात्रामा प्रोटिन पनि हुन्छ। तर अब भात कति खाने त? एउटा नर्मल एडल्टले 150 ग्रामदेखि 200 ग्रामसम्म सेवन गर्दा राम्रो भयो, अर्थात् 1 कप। कोही मान्छे एकदमै फिजिकली एक्टिभ छ भने उहाँहरूले 250देखि 300 ग्राम पनि सेवन गर्दा हुन्छ। मधुमेह लागेको व्यक्तिहरूले ब्राउन राइस अर्थात् उसुना चामलको 75 ग्राम सेवन गर्दा राम्रो, साथै साग सब्जी तरकारी दाल मिसाएर खाएको एकदमै राम्रो। बच्चाहरूलाई उमेर अनुसार हाफ कप दिएको राम्रो, तर एज क्राइटेरियाले धेरै फरक पार्छ। सो अब भातको कतिखेर सेवन गर्दा राम्रो? सकेसम्म लन्चमा भातको सेवन गर्दा एकदमै राम्रो, डिनरमा सकेसम्म अभोइड गरेकै राम्रो हुन्छ। हस् त, आजलाई यति नै, धन्यवाद।